बैंकबाट ऋण लिन कर चुक्ताको प्रमाणपत्र लिनुपर्ने, आम्दानीको आधा रकम बराबर मात्र ऋण लिन पाइने, सम्पत्तिको स्रोत खुलाउनु पर्ने लगायत व्यवस्थाको कारण साना ऋणी घटेको जनाइएको छ। बैंक तथा वित्तीय संस्थाका ऋण सहकारी संस्थामा जान थालेपछि साना ऋणीको संख्या घटेको अनुमान गरिएको छ। यही कारण वाणिज्य बैंकहरूको छाता संगठन नेपाल बैंकर्स संघले राष्ट्र बैंकलाई पत्र लेखेर बैंकमा जस्तै सहकारीमा पनि कर सम्बन्धी व्यवस्था लागू गर्न आग्रह गरेको हो। ऋण लिने नयाँ प्रणालीमा ऋणीहरू अभ्यस्त हुन नसकेको र कतिपयको हकमा केही सञ्चालन प्रविधिक समस्या देखिएको संघले बताएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा सहकारीहरूको निक्षेप औसत 15% भन्दा धेरैले बढेको राष्ट्रिय सहकारी बैंकले जनाएको छ। गत वर्षको सोही अवधिमा यस्तो वृद्धि दर औसत 5 देखि 7% थियो। सहकारी संस्थाको क्षमता अभिवृद्धि, केन्द्रसँगको पहुँच, सामाजिक आर्थिक रूपमा सुविधा लगायत कारणले निक्षेप र कर्जा प्रवाह दुवै बढेको छ। सहकारीहरूले राम्रो गरेकोले निक्षेप बढेको दावी गरिए पनि गत वर्ष निकै कम रहेको वृद्धि दर यो वर्ष 81 बढ्नुलाई वित्तीय क्षेत्रमा अर्थपूर्ण रूपमा हेरिएको छ। गत मङ्सिरमा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 4%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो निक्षेप 6.2%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2076 मङ्सिरसम्म बैंक तथा वित्तीय संस्थाको निक्षेप 15.6%ले बढेको छ। मङ्सिरसम्म बैंक तथा वित्तीय संस्थाबाट प्रभावित कर्जा 6.2%ले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो कर्जा 10.2%ले बढेको थियो। वार्षिक बिन्दुगत आधारमा 2076 मङ्सिरसम्ममा बैंक तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ प्रभावित कर्जा 15%ले बढेको छ। यो वृद्धिदर गत वर्षको भन्दा कम हो।